वाट्सअप गाइज, र आज पनि म अर्को भिडियो लिएर आइसकेको छु हैन, जसले हामीलाई के गर्छ, सी प्रोग्रामिङमा धेरै नै मद्दत गर्छ। हामीले योभन्दा अगाडि गरिरहेको थियौँ नि त गाइज हैन, र आज म सिम्पल्ली सी प्रोग्रामिङको बिगिनर्सदेखि म सुरु गर्न गइरहेको छु है गाइज। भनेपछि हाम्रो के छ भने चाहिँ यो बेसिक सिन्ट्याक्स जुन हामीले जान्नुहुन्छ नि त्यो वेब डिजाइनिङमा हामीले HTML लेखेका हुन्छौँ नि, यसमा हामीले लेख्नलाई यो सिन्ट्याक्स चाहिँ लेख्नु पर्यो है गाइज। र यहाँमा मुख्य कुरा के छ भनेपछि स्ट्यान्डर्ड डट इनपुट आउटपुटको कुरा के हो त भनेपछि यसले केलाई उ गर्ने काम गर्छ, प्रिन्ट एफ र स्क्यान एफलाई होल्ड गर्ने काम गर्छ गाइज। भनेपछि प्रिन्ट एफ भने के हो त, र हामी आज डेटा टाइपको बारेमा डिस्कस गर्छौँ र भ्यारिएबल भने के हो है गाइज, यति यिन चारवटा कुराको हामी डिस्कस गर्छौँ। भनेपछि म एउटा दिन्छु हजुरलाई, हेर्नु है सर राम्रोसँग बुझेर होइन। भनेपछि हाम्रो प्रिन्ट एफ सिम्पल्ली यहाँ थाहा पाउनु भयो होला लेख्ने बेला प्रिन्ट एफ किन लेख्छन्। प्रिन्ट एफको काम के हो भनेपछि यसको काम के हो, SCRE स्क्रिनमा लेखेको देखाउने। भनेपछि सरी अलिकति मेरो उ भयो, अलिकति म स्पेस ल्याउँछु। भनेपछि स्क्रिनमा लेखेको देखाउने भनेपछि थाहा छ नि त हजुरलाई, स्क्रिनमा लेखेको देखाउने भनेपछि हामीले सिम्पलीमा देखाइदिन्छु PRINTF भनेपछि हेलो वर्ल्ड। हेर्नुलाई भनेपछि यहाँ के आयो, हाम्रो हेलो वर्ल्ड भन्ने आयो। तर हामीले यहाँ जे दिन्छ त्यो एउटा पिडिएफ दिनु भयो कि कति रे जति पनि दिनुभयो। I am so much good and happy today, happy लेखेको छु। हेर्नु त गाइज, मेरो के आयो, हाम्रो के आयो, hello world I am so much good होइन ह्याप्पी भनेर आयो नि त होइन। त्यसै प्रिन्ट एफले के काम गर्नु रहेछ, देखाउने काम। सिम्पल्ली म यसलाई नि कमेन्ट गरिदिन्छु। कमेन्ट गर्नलाई के भनेको छु मैले, ब्याकस्ल्यास है, जुन क्वेसन मार्कको नजिकमा हुन्छ नि त्यसले हाम्रो के गर्ने काम गर्छ गाइज, कमेन्ट गर्ने। जुन हामीले वेब डिजाइन गरिरहेको थियौँ यिनी कुरा चाहिँ फोकस गर्नुपर्छ है जुन बिगनर्सलाई। र हाम्रो अर्को छ स्क्यान एफ। स्क्यान एफले के काम गर्छ त, स्क्यान एफले के काम गर्छ भन्दाखेरि केही कुरा लेखेकोलाई देखाउने, केही कुरा लेख्नलाई के त युजर भनेको जसले अब हामीले कुनै पनि लेखेका छौँ, अब मानौँ रामले एक नम्बर हान भन्यो भने अब त्यसले एक नम्बर हान्न सकोस् क्या, प्रिन्ट एफ त देखाउने मात्र काम गर्छ नि, तर त्यसले हान्ने युजरसँग इनपुट भने युजरले हान्ने हुन्छ नि, जे पनि हान्छ त्यसलाई के भन्छ, इनपुट लिउनलाई मद्दत गर्छ। गाइज म नेपालीमा लेखेको छु है बुझ्नु भनेर, किनभने बिगनर्सको लागि यो इङ्ग्लिसमा हुन्छ नि त गाह्रो हुन्छ कि। भनेपछि प्रिन्ट एफले सिम्पल के काम गर्नु रहेछ, स्क्रिनमा लेखेको देखाउनलाई। भनेपछि हामीले इक्जाम्पल गरेको थियो। भनेपछि स्क्यान एफले के गर्नु रहेछ, स्क्यान प्लस एफ भने फर्म्याट, भनेपछि केही कुरा लेखेकोलाई होइन लाई के त युजरसँग, केही कुरा लेखेकोलाई युजरसँग इनपुट लिउनलाई मद्दत गर्छ। हामीले जे कुरा लेखेको हुन्छ नि त, अब दुईवटा नम्बर हान भन्ने लेख्यौँ, अब कोहीले आएर त्यहाँ दुईवटा नम्बर हान्न सक्यो कि हो, त्यसको लागि हामीले के गर्ने, स्क्यान एफ। भनेपछि स्क्यान एफ भनेपछि म यहाँ के दिन्छु हो, ल म पछि भन्छु स्क्यान एफले कहाँ त्यो गर्छ। र हाम्रो अर्को आउँछ, यिनी कुरा याद गर्दै जानु है, नभुल्नु है गाइस, किनभने भिडियो रिपिट गरेर हेर्ने हुन्छ होइन। त्यसपछि हाम्रो अर्को आउँछ data type. Data type भने के हो त भनेपछि अलिकति गाह्रो जस्तो लाग्छ, तर डेटा टाइप भने केही गाह्रो छैन कि। डेटा टाइप योमा कति हुन्छन्, चार प्रकारका डेटा टाइप हुन्छन् होइन। डेटा टाइप भनेपछि there are three types, four types of, there are four है गाइज, थ्री होइन, four types of data type होइन। भनेपछि there are four type of data type. One छ इन्टिजर, र याद गर्नुलाई पढिरहेको यिनी कुरा, तर बेसिक कुरा थाहा हुनुपर्छ म स्टार्ट गर्ने बेला, किनभने पछि सजिलो हुन जान्छ नि त। अर्को छ FLOAT float. अर्को छ हाम्रो इन्टिजर, फ्लोट, जुन हाम्रो अर्को आउँछ नि, हो अर्को रङमा आइरहेछ नि गाइज, यिनी हाम्रो रिजर्भ किवर्ड भन्छ। अहिले म त्यसको बारेमा कुरा गर्छु। र हाम्रो अर्को 4 नम्बरमा छ हाम्रो डबल, BLE double, DOUBLE double। हाम्रो यिनी चाहिँ के भयो गाइज, हाम्रो डेटा टाइपहरू है। र म यसलाई यहाँ मल्टिपल कमेन्ट हुन्छ कि हुन्न गाइज, ल मल्टिपल कमेन्ट हामीले माथि देख्नु भएको थियो एउटा सिङ्गल लाइन कमेन्ट हामीले ब्याकस्ल्यास ब्याकस्ल्यास दिएको थियौँ भने चाहिँ हाम्रो डबल लाइन कमेन्ट केले दिने भयौँ भनेपछि ब्याकस्ल्यास इन्टु इन्टु है, ह्याज स्ट्राइक भन्छ नि हो त्यो, अनि लास्टमा जहाँ बन्द गर्ने हो त्यहाँ चाहिँ स्ट्राइक। भनेपछि हाम्रो इन्टिजर भनेको के हो त? मानौँ इन्टिजर भनेपछि हाम्रो 1 2 3 होइन 4 5 6 7 8हरू होइन, यी नम्बरका कम्बिनेसन बनेर बन्ने अथवा जे भने के जुन 9 10 के 0देखि हाम्रो बन्छ नि त 0 9 भनेपछि हाम्रो के भयो, यिनी इन्टिजरहरू भयो के। इन्टिजरहरू के भयो गाइस, 0 1 2 3। हाम्रो कुनै पनि युजरसँग नम्बर हान्न पर्यो, कुनै पनि 1देखि 10सम्म मानौँ 100 200 500 हान्न पर्यो भने हामी इन्टिजर लिन्छौँ के। त्यसपछि हाम्रो फ्लोट भनेको के हो? फ्लोट भने सिम्पली डेसिमल पोइन्टमा आउनुलाई हामीले फ्लोट भन्छ। 1.22 यति जति आउने भयो होइन, 2.333 होइन, कुनै पनि डेसिमल नम्बरमा आउनुलाई हामीले के भन्छौँ गाइज, फ्लोट भन्छौँ के। भन्छ इन्टिजर भने के हो छ त हाम्रो? इन्टिजर भने के हो रे? डेसिमल नभएको, डेसिमल नभएको भनेपछि इन्टिजर के 1 2 3 4 0 यिनीहरू इन्टिजर प्लस यिनको कम्बिनेसनले बनेर हामीले इन्टिजर भन्छौँ। भनेपछि हाम्रो फ्लोट भनेको के हो भनेपछि कुनै पनि डेसिमल पोइन्टमा आउनुलाई हामीले फ्लोट भन्ने गर्छौँ। र हाम्रो क्यारेक्टर भन्ने छ, क्यारेक्टर भनेको के हो त भनेपछि ABCDEF, character भने ABCDEFGH होइन, भनेपछि डट डट ड्यास ड्यास जेड के ड्यास ड्यास जेडसम्म भयो। अब एउटा कुरा छ गाइज, जहिले पनि हामीले क्यारेक्टर लेख्ने हो, CHARACTR character लेख्ने बेला DHAY ध्यान दिनुपर्ने, क्यारेक्टर लेख्ने बेला ध्यान दिनुपर्ने भनेपछि जहिले पनि सिङ्गल क्वाटर्स भने सिङ्गल भने के हो भनेपछि देख्नु भएको छ, सरी गाइज मेरो यहाँ छ छैन, फाइनल भेटियो। भनेपछि स्ट्रिङलाई हामी केलाई क्यारेक्टरलाई हामीले डबल सिङ्गल क्वार्टर्सको भित्र लेख्छौँ। हामीले एबिसिडी हामीले ए लेख्ने बेला डाइरेक्ट ए लेख्दैनौँ के, हामीले कस्तो लेख्छौँ भनेपछि थाहा भयो होला होइन, र सिङ्गल क्वार्टर्सको के यसलाई सिङ्गल क्वार्टर्स भन्छ। ए जहिले पनि जुनै पनि programming C, C plus, Java, Python जुन पनि युज गर्नुहुन्छ भनेपछि त्यसमा हामीले डबल क्वार्टर्सको भित्र लेख्ने गर्छौँ। भनेपछि यिनी चाहिँ राम्रोसँग बुझ्नु है गाइज होइन। भनेपछि डबल भने नि हाम्रो त्यस्तै हो, जुनले 8 बाइट लिने काम गर्छ होइन, यसको मेमोरी हो जुन यसले नि के हो क्यारेक्टरहरू जुन एबिसिडीहरू ABCDEF यिनी टाइपका लिने गर्छ। तर यसको कति हुन्छ, 8 बाइट मेमोरी खान्छ के, 8 बाइट यसले मेमोरी खान्छ। यसको मतलब नदिनु भयो, 8 बाइट भन्ने म अहिले जेनरल सिकाउन भनेपछि त्यसले नि सेम काम डबल जस्तो गर्छ होइन। भनेपछि यति चाहिँ बुझौँ। भनेपछि हाम्रो डेटा टाइप भनेपछि इन्टिजर छ, भनेपछि कुनै नम्बर भ्यालु हामीले युजरसँग माग्न पऱ्यो भने हामीले इन्ट लेख्छौँ नि, भनेपछि इन्टिजर हो क्या त्यो, भनेपछि हाम्रो इन्टिजर भयो। त्यसपछि म हजुरलाई यिनी पछि उ गरेर लेखेर उ गर्न सक्नुहुन्छ, बुझ्नुलाई है गाइज, मैले बुझाउन कोसिस गरेको घोकाउनुलाई होइन नि फेरि। त्यसपछि म लिन्छु अर्को इन्टिजर। इन्टिजरमा हाम्रो के के छ हेर्नु त, इन्टिजरमा हाम्रो 0 देखि 1 सम्म डिजिटहरू राख्ने जहिले पनि। अर्को छ भ्यारिएबल। भ्यारिएबल जहिले पनि याद गर्नुलाई फोकस अन it, okay. जहिले पनि कुनै कुनै भ्यालु स्टोर गर्नको लागि हामीलाई के चाहिन्छ, भ्यारिएबल CHAYEN चाहिन्छ होइन। अब भ्यारिएबल लेख्ने बेला कस्तो होइन, मेथड त रुलहरू त हुन्छ नि। भ्यारिएबल भने हामीले कस्तो दिनु पायो, राम श्याम हरि गीता सीता होइन, जे पनि दिन पाइयो है गाइस होइन। त्यो सरले भने होला होइन, यताउता लेख्नुहोस् भनेर होइन, तर होइन कि हामीले नाम नि दिन पाइयो होइन, श्याम होइन, हरि, गीता होइन, जे पनि दिन पाइयो। तर पछि म अब राम्रोसँग एक्सप्लेन गरिदिन्छु। तर भ्यारिएबल जे पनि दिन पाइयो, तर हाम्रो अगाडि नम्बरहरू आउनु भएन, नम्बर आउनु भएन, नम्बर आउनु भएन होइन, भएन। भनेपछि डेटा टाइप भनेको के हो भनेपछि कस्ता भ्यालुहरू राख्ने हो भनेपछि डेटा इन्टिजरले कस्तो राख्नु भयो 0 देखि 9, क्यारेक्टरले कस्तो राख्नु भयो एदेखि एबिसिडिइएफदेखि जेडसम्म, फ्लोटले कस्तो राख्ने भयो हाम्रो डेसिमल पोइन्टहरू होइन, हो यिनी। भनेपछि हाम्रो के भयो number, name Shyam Hari Gita, variable चाहिन्छ होइन, भ्यारिएबल चाहिन्छ, स्टोर गर्नुको लागि भ्यारिएबल चाहिन्छ। Rules for variable declaration, RULE rules, RULE rules for variable declaration, rules for variable declaration name Shyam Hari Gita राख्न पाइयो, नम्बर आउन भएन होइन, भनेपछि नेम राख्न पाइयो, यिनी राख्न पाइयो पाइयो। भनेपछि नम्बर आउनु भएन क्या, त्यहाँ अगाडि नम्बर हुन्छ नि, जस्तो हामीले 2 2 यस्तो लेख्नु भएन है गाइस, तर हामीले लेटर र नम्बर कम्बिनेसन गर्न पाइयो। भनेपछि लेटर र लेटरलाई हामीले क्यारेक्टर नि भन्छौँ है, CHARA character, letter character, letter character and number combination गर्न पाइयो, कम्बिनेसन गर्न पाइयो, गर्न PAYI पाइयो। भनेपछि कस्तो रे अगाडि नाम दिने होइन, त्यसपछि हामीले नाम यही मात्र होइन नि, यस भने नाम मात्र हो, यस नै नाम हो है, कुनै पनि क्यारेक्टरको अगाडि पछि नम्बर जति दिन पनि पाइयो, त्यसलाई हामीले भ्यारिएबल इक्जाम्पल भन्छ। भनेपछि यो यस अनि यस्तो हाम्रो के भयो, यो भ्यारिएबल भयो, नम्बर आउनु भएन भनेपछि यस्तो यस्तो फेरि यो भएन होइन। हामी लेख्न चाहिँ यो कि इक्जाममा आउने नि यस्तै हो होइन, सिम्पल छ नि त। भनेपछि नेम श्याम हरि गीता जे नि लेख्नु पाइयो। जस्तै हाम्रो अब हाम्रो इन्टिजर दियौँ, यस्तो यस्तो जे पनि गर्नु पाइयो गाइस है, यिनीहरू हाम्रो भ्यारिएबल भए होइन। भनेपछि हाम्रो के भयो, यिनी भयो नि त। त्यसपछि हाम्रो मैले के भनेको छु, सिम्पल्ली म स्क्यान एफ र अघि म स्क्यान एफ कुरा नि गरिरहेको थियौँ गाइस होइन, त्यसैले म हजुरहरूलाई लिन्छु इन्टिजर भनेपछि सरी म कमेन्ट गरेको छु, म अलिक कमेन्ट माथि लग्छु, त्यसपछि म अलिकति उ गर्छु, माथिहरू पढ्दै जानु लाग्यो गाइस है, पछि फेरि उ हुनसक्छ। त्यसपछि म इन्टिजर ल्याएँ, मैले भनेको छु नि इन्टिजरले के गर्ने गर्छ, भ्यालुहरू स्टोर गर्ने काम गर्छ, स्टोर गर्ने काम गर्छ। सरी मेरो जिब्रो लटपट्टि हो। भनेपछि इन्टिजर ल्याउने बित्तिकै हामीले के सोध्ने, 1 2 3 4 टाइपका नम्बरहरू मात्रै स्टोर गर्ने हो भनेर के होइन। भनेपछि भ्यारिएबल चाहिन्छ। भनेपछि म एउटा जसको नाम नै लिन्छु भने KHUMRAJ Khumraj, यो हाम्रो के भयो, भ्यारिएबल डिक्लेरेसन भयो। भनेपछि अब है हाम्रो SCANF scan F भनेपछि हाम्रो म अर्को पनि भन्छु, इन्टिजरलाई हाम्रो %d भन्ने थाहा छ, %d, अर्को हाम्रो फ्लोटलाई हाम्रो %f र हाम्रो क्यारेक्टरलाई हामीले के डिनोट गर्छौँ, %c character. भनेपछि खुमराज भन्ने %d अनि यहाँ छ यो लायो, अनि एन्ड छ नि, एन्ड केएच, जहिले पनि स्क्यान एफ देख्नुभयो कि त्यसको पछि भ्यारिएबल डिक्लेयर गरेपछि कलम लाउने, त्यसपछि हाम्रो के एन्ड छ नि KHUMRAJ Khumraj. अब हेरौँ त, अब म यहाँ हान्न पाइयो नि, ए बल्ल हाम्रो कम्पाइल भयो, देख्नुभयो। हाम्रो यो केले गर्यो, इन्टिजर, हामीले इन्टिजर भ्यालु स्टोर गर्नलाई कस्तो टाइपको भ्यालु स्टोर गर्ने हो भनेर हाम्रो डेटा टाइपले निर्धारित गर्छ। भनेपछि हामीले यहाँ फ्लोट राख्यो भएपछि के हुन्थ्यो त, फेरि फ्लोट राखेपछि हाम्रो कस्तो डेसिमल भ्यालु, अब हामीले डेसिमल नै ल्याउने गऱ्यो, त्यसले अर्को पनि ल्याउने गऱ्यो, तर क्यारेक्टर चाहिँ मिल्न के, तर यहाँ देखाएको छैन एरर, पछि मिल्न। भनेपछि हाम्रो इन्टिजरले 1 2 3 4 5 6, डेसिमल फ्लोटले हाम्रो 0 पोइन्ट पोइन्टमा आउने डेसिमल भ्यालु, क्यारेक्टरले हाम्रो स्ट्रिङ भ्यालु 1 2 1 सुध MAM ABCD to Z होइन, तिनी हाम्रो कुरा भयो। भनेपछि म सिम्पल इन्टिजरले भनेपछि कसरी थाहा पाउनु त यो मैले लेखेको छु भनेपछि हामीले देखाउने हो नि। देखाउनलाई के गर्छौँ गाइज, हामीले प्रिन्ट एफ याद गर्नुलाई हल्का हल्का त बुझ्न पर्छ, दुई चारपल्ट रिपिट गरेर हेर्नुहोस् होइन। प्रिन्ट एफ भनेपछि सरी प्रिन्ट एफ %d होइन, %d त्यसले हाने के भ्यालु भनेपछि हो। यति कन्फ्युज कहिले हुन भएन। मैले अघि नै भनिरहेको छु नि, स्क्यान एफले हामीले होल्ड गर्ने काम गर्छ र प्रिन्ट एफले हाम्रो देखाउने काम गर्छ। भनेपछि माथि एम पर्सेन्ट लगाएको छु नि मोडलस, यसलाई के भन्छन् एम पर्सेन्ट। भनेपछि तल हामीले यो एम पर्सेन्ट प्रिन्ट एफमा कहिले पनि लाउनुहुन्न कि गाइज, कहिले पनि। KHUMRAJ Khumraj. अब हेरौँ है हामीले के भ्यालु हान्यौँ त यहाँ सुदन भनेपछि 116 इरर आयो, किनभने यो अर्को डिजिटमा कन्भर्ट गर्यो कि हामीले इन्टिजर ल्याएको छ नि त। भनेपछि इन्टिजर हान्ने हामी त 1 2 3 4 5। हेर्नु त गाइज हाम्रो जे हाने उयो आयो नि, भनेपछि त्यो भयो। भनेपछि हामीले अर्को हामीले लेख्न पनि पाइयो कि यहाँ के अरे the enter number is the ENTETR ENTR enter number is enter number is. अब हेर्नुलाई अब म यहाँ हान्छु 1 2 3 4 5 भने त enter number is 1 2 3 4 5 होइन। यसले के काम गर्यो हाम्रो अब हान्ने काम गर्यो। भनेपछि हाम्रो अर्को फ्लोट भ्यालु FLOAT float भनेपछि अर्को म ज्याकी भन्ने दिएँ, ज्याकी भन्ने दिएँ, केही हुन्न कि भ्यारिएबल भने नि जस्तो पनि दिन पाइयो कि। भनेपछि अर्को म फेरि ज्याकीको लागि नि इन्टर ज्याकी भनेपछि के भन्छु enter value Jackie PRINTF print F है, enter the value of Jackie. यसलाई देखाउने मात्र काम गरेछ नि त होइन, यसले देखाउने काम गर्यो कि। अब हेर्नुलाई यसलाई कम्पाइल गऱ्यो भनेपछि म भ्यालु हान्छु, अब त्यसपछि त्यो नम्बर देखाइन्छ the enter number is भनेपछि enter the value of Jackie भन्ने आयो नि, हो यो भयो। भनेपछि हामीले यो के हुन्छ भनेपछि अब यसलाई हामीले लाइन ब्रेक गर्ने काम गर्यो। अर्कोमा गरेको थियो भनेपछि यसले थाहा छ नि, यसलाई ब्याक स्ल्यास एन कहाँ छ ब्याक स्ल्यास सरी क्या back slash an back slash कि फरवर्ड स्ल्यास सरी। ल 2 आयो enter the value of Jackie भन्ने इन्टर भ्यालु सरी म यहाँ राखिदिएछु, मैले यसलाई यहाँ राखिदिए नि हुन्छ है गाइस, केही फरक पर्दैन है। भनेपछि यो भयो हाम्रो होइन। अब हामीले यहाँ कति पनि भ्यालु हाल्यौँ भने के भयो, enter the value is enter the value of Jackie. अब हामीले ज्याकीले भ्यालु हाल्नु पर्दा फेरि के गर्ने गयौँ, फ्लोट ल्याएको छौँ नि माथि, भनेपछि हामीले SCANF scan F %d होइन नि, फेरि एफ हो, किनभने फ्लोटको लागि मैले के भनेको छु एफ। त्यसको लागि म अर्को दिएँ। अनि मैले स्क्यान एफमा कहिले पनि जहिले पनि के भनेको छु एन्ड है गाइज, एन्ड भ्यारिएबल के छ JACKEY ज्याकी भन्छ, सरी बिग्रेछ %FJACKEY, किनभने it's case sensitive हुन्छ गाइज, त्यही भएर मेरो क्यापिटल भएको थियो सरी। ल अब हेर्नु त, अब हामीले ज्याकी यहाँ 3 हान्यो आयो भनेपछि हामीले 3.33 हान्यो भनेपछि सक्सेस भयो। तर हामीले त्यसलाई देखाउनलाई नि के गर्नु पऱ्यो अरे प्रिन्ट एफ भनेपछि %f देखाउनलाई, अनि यहाँ के अरे कमा, त्यसपछि हामीले के लेख्ने सिधै भ्यारिएबल एन्ड लेख्ने होइन नि, एन्ड त स्क्यान एफमा जहिले पनि है, जहिले पनि CKEY ज्याकी भनेपछि अब हामीले हेर त 2 हाने 3.33 हाने। ल हेर्नु त गाइज कस्तो आयो हाम्रो, यो हो हाम्रो भ्यारिएबल आज पढेको। सिम्पल म रिपिट गरिदिन्छु। प्रिन्ट एफले के काम गर्छ, स्क्रिनमा लेखेको देखाउने काम गर्छ। जति पनि लेख्न पाइयो 100-150 लाइन लेख्न पाइयो, त्यसले सब देखाउने मात्र काम गर्छ। र स्क्यान एफ केही कुरा लेखेकोलाई युजरसँग इनपुट लिने मद्दत गर्छ। भनेपछि हामीले 1 2 3 अब कुन अघि नै मैले हानिरहेको थिएँ नि त भ्यालुहरू, तिनी अब त युजरसँग चाहियो भनेपछि त हामीलाई कुनै सफ्टवेयर चाहियो भनेपछि एटिएम कार्ड हुन्छ, एटिएम कार्डमा नम्बर हान भन्छ नि, त्यो के हो त इनपुट के युजरसँग मागेको छ नि त, त्यसको लागि हामी युजरसँग माग्नलाई स्क्यानएफ गर्छौँ। भनेपछि डेटा टाइप भनेको के हो त? डेटा टाइप चार प्रकारको हुन्छ भनेको छु मैले, इन्टिजर, फ्लोट, क्यारेक्टर र डबल। इन्टिजरले कस्तो भ्यालु गर्छ भनेपछि 0देखि 9सम्म के भन्छ 1 2 3 4, तर डेसिमल नभए गाएछ होइन। र हाम्रो फ्लोटले के काम गर्छ फेरि 1 डेसिमलमा भएको के 0 जस्तो 1.234567 होइन, डेसिमल पछि जति पनि डिजिट छन् त्यसले हाम्रो के गर्ने गर्छ फ्लोट। भनेपछि क्यारेक्टरले भनेपछि एउटा भ्यालु मात्रै स्टोर गर्ने काम गर्छ, कति एदेखि जेडसम्म। क्यारेक्टर लेख्ने बेला ध्यान दिनुपर्ने कस्तो डबल क्वार्टर्सको भित्र के गाएछ होइन। त्यसपछि डबलले के काम गर्छ सेम क्यारेक्टर जस्तै है, तर यसको बाइट ठुलो हुन्छ, पछि कुरा गर्छौँ। भ्यारिएबल भनेको के भन्छ जहिले पनि कुनै भ्यालु स्टोर गर्नको लागि हामीलाई भ्यारिएबल चाहिन्छ। भनेपछि इन्टिजर भनेपछि भ्यारिएबल हामीले अब हामीले भ्यारिएबल भनेको कस्तो भन्छ एउटा भाँडो जस्तो के, कुनै पनि पानी राख्नलाई हामीलाई एउटा भाँडो चाहिन्छ नि, एउटा जग भयो, एउटा मग भयो, ठुलो मग, अब हामीलाई पानी राख्नु छ, पानी भने हामीले राखेका छौँ, के के राखेका छौँ होइन, तर कस्तो प्रकारको भाँडो हो भन्ने फेरि डेटा टाइप हो के है। भनेपछि रुल्स फर भ्यारिएबल डिक्लेरेसन कस्ता कस्ता हो त भनेपछि नेम हरि श्याम गीताहरू जे लेखे नि भयो होइन, तर नम्बर आउनु भएन, अगाडि नम्बर आउनु भएन होइन। त्यसपछि के अरे लेटर, क्यारेक्टर र कम्बिनेसन गरेर गराउनु पऱ्यो, तर अगाडि नम्बर आउनु भएन गाइस होइन। भनेपछि इन्टिजरले कस्ता इन्टलाई केले डिनोट गर्छ पर्सेन्ट डीले, भने फ्लोटलाई पर्सेन्ट एफ, फ्लोट भने डेसिमल है गाइस, जसले पनि याद गर्नु, क्यारेक्टर भने पर्सेन्ट सी हो, यो भयो। भनेपछि अब फेरि म यहाँ क्यारेक्टरले गर्छु भनेपछि सिम्पल इन्टर the character भनेपछि म यहाँ ल्याउँछु एउटा क्यारेक्टर सिएचएआर क्यारेक्टर सिएचएआरए सिएचएआरए चरा सिएचएआरए लेखेको छु गाइस, सरी है। भनेपछि प्रिन्ट एफ भनेपछि प्रिन्ट एफले के काम गर्छ हामीले दिने कि आफूलाई कस्तो सुहाउँछ त्यस्तो दिने है गाइस, त्यो निश्चित छैन कि मैले दिए छु त्यही दिने। भनेपछि यस्तो लेखे पनि चल्छ क्या यो। भनेपछि इन्टर the character भनेपछि म यहाँ ब्याक स्ल्यास अघि दिएको थिएँ नि गाइस, हो यो दियौँ भने हाम्रो के भयो इन्टर the character तल आउनु भयो कि एक लाइन भाँचेर। भनेपछि एससिएन एफ स्क्यान एफ एससिएन एफ भन्यो भने हाम्रो के छ पर्सेन्ट, अब क्यारेक्टरको लागि पर्सेन्ट सी होइन, क्यारेक्टरलाई के अरे गाइस हाम्रो पर्सेन्ट सी, तर हाम्रो यहाँ अब हामीले के गर्नु पर्यो सिएचएआरए चरा सिएचएआरए चरा भनेपछि यहाँ स्क्यानएफको जहिले पनि भनेको छु मैले एम पर्सेन्ट है भयो सिएचएआरए। भनेपछि प्रिन्ट एफ पिआरआइएन प्रिन्ट एफ यसले के गर्ने काम गर्छ देखाउने काम गर्छ है, स्क्यानएफ जुन पनि लेखेको कुराले देखाउने काम गर्छ। भनेपछि हामीले यो हेर्नलाई के गर्ने गर्छौँ गाइज पर्सेन्ट डी होइन, पर्सेन्ट डी होइन सरी, त्यसको लागि हामी क्यारेक्टर पर्सेन्ट सी अनि हामीले के गर्छौँ CHARA the enter character is the UNTRE enter ENTR enter character CHAR is लेख्छु है, IS is CHAR है गाइस। भनेपछि म यसलाई सिम्पल कम्पाइल गर्छु भनेपछि बिग्रियो, हेर्नु त कहाँ बिग्रियो होला, the enter character is percent C भनेपछि यहाँ मैले के गरेको छैन कलम लगाएको छैन। अब हाम्रो रन भयो सिम्पल्ली। भनेपछि म यहाँ नम्बर हाने एउटा होइन, भनेपछि enter number is 3 enter value of Jackie भनेपछि भ्यालु आयो। भनेपछि enter the character enter character is भनेपछि मैले यसलाई के गरेको छु स्क्यान एफले print F SCANF CHAR enter character is भनेर मैले गरेको छु, तर यसले के गर्छ भ्यालु स्टोर गर्छ, तर कुनै पनि कम्पाइलरमा हुन्न, तर यसले भ्यालु स्टोर गर्नलाई चाहिँ मद्दत गर्छ है गाइस। र हाम्रो 3.33 enter the character enter character is भन्दै छैन, तर यसले चाहिँ क्यारेक्टर कुनै पनि स्ट्रिङ भ्यालु भन्ने मैले यस गराउँछु। अब हेरौँ यसले के काम गर्छ, पछि यसलाई मोडिफाई गराइनु हुनसक्छ यो प्रोग्रामहरूलाई होइन। भनेपछि 3.3 इन्टर the character भनेको छ नि स्ट्रिङ राखेको छु। भनेपछि म यहाँ यस यदिका लेखेँ नि हाम्रो के आउने भयो यस मात्र कि यसले एउटा क्यारेक्टर मात्र लिन्छ भनेको थिएँ नि, एउटा क्यारेक्टर मात्र जति पनि लेखौँ हामीले, तर यसले एउटा क्यारेक्टर मात्र लेख्छ। भनेपछि हामीले आयो नि त गाइज। र हाम्रो पर्सेन्ट सीले एउटा अनि पर्सेन्ट यस भनेपछि स्ट्रिङ भ्यालु भने एबिसिडी जस्तो हो है। र हाम्रो यति हो आजलाई गाइज। र यदि यिनीहरू राम्रोसँग हेर्नुला होइन, भिडियो उ नगरेर कट नगरिकन मैले पुरा एक्सप्लेन गर्दैछु। र पछिबाट अब हामी राम्रो यति जानेपछि हामी प्रोग्रामिङमा हल्का भए पनि बेसिक हाम्रो स्किल डेभलप भयो कि, त्यसपछि हामी आफूले गर्न सक्छौँ कि गाइज है। ल आजलाई यति, बाई, क्याच you soon.